सम्पूर्ण नमस्कार। म फेरि आज हजुरहरूलाई नयाँ प्राणायाम लिएर आइसकेको छु। आजको मेरो प्राणायाम रहेछ शीतली प्राणायाम है। शीतली प्राणायाममा दुईवटा प्राणायाम छ, एउटा शीतली र एउटा शीतकारी छ है। एउटामा हामीले जिब्रोबाट सास लिएर रोक्ने हो र एउटाबाट हामीले दाँतको छिद्रहरूबाट सास लिएर रोक्ने हो है। हजुरहरूलाई म गरेर देखाउँछु, हजुरहरूले गरेर देखाएपछि बुझिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई है। अब चाहिँ हामीले शीतली प्राणायाम गरौँ। शीतली प्राणायाम गर्नुभन्दा अगाडि हामी स्वच्छ हावा भएको ठाउँमा है, किनकि पुरै श्वास चाहिँ हामीले जबरजस्ती अथवा तपाईँको जिब्राले निकालेर फिल्टर नगरेर सिधै फिल्टर लिने हो, नाकबाट लिने होइन है। त्यो कारणले गर्दामा हामी सफा ठाउँमा चाहिँ बस्न अति आवश्यक छ है। सुखासनमा बस्ने अथवा हजुरलाई सजिलो हुने कुन आसन छ, कसरी सजिलो हुन्छ, तपाईँहरूलाई यसरी सजिलो हुन्छ भने यसरी पनि बसेर पनि गर्न सक्नुहुन्छ होइन। हजुरलाई कसरी सजिलो हुन्छ भन्ने कुरा हो। तर अब हामी प्रायः यसरी नै बस्ने भएको हुनाले म यसरी नै बसेर हजुरलाई शीतली प्राणायाम गरेँ। शीतली प्राणायाम गर्दालाई ढाड सिधा गर्नुहोस् है, सुखासनमा बस्नुहोस्, आनन्दसँग बस्नुहोस्, ध्यान मुद्रामा बस्नुहोस् र आफ्नो जिब्रोलाई गोलो पाइप जस्तो गराएर ओठहरूले च्याप्नुहोस् है। गोलो गराएर च्याप्ने अनि सर हावालाई पेटभित्र अथवा फोक्सोमा खिच्नुहोस् अनि त्यसपछि फेरि जिब्रो लगेर एकछिन चाहिँ मुख बन्द गर्नुहोस् है। केही समय पछाडि मुख बन्द गर्ने, केही समय सासलाई रोक्ने र अनि त्यस पछाडि छोड्न सक्नुहुन्छ है। ल मैले सुरु गरेँ, हजुरहरूले पनि हेर्नुहोस् है। यसरी चाहिँ हजुरले शीतली प्राणायाम गर्न सक्नुहुन्छ है। शीतली प्राणायामका धेरै फाइदाहरू छन्। जस्तो तपाईँको यो प्राणायामले हामीलाई चाहिँ हाम्रो शरीरमा गर्मी हुने, हात खुट्टा पोल्ने होइन, अथवा फुट्ने त्यस्ता खालका समस्या छन् भने त्यो समस्याबाट हाम्रो बाहिर झिक्छ र समस्या समाधान हुन्छ। त्यो सँगसँगै तपाईँको पानी, हाम्रो शरीरमा हुने पानी होइन, अक्सिजनको लेभल अथवा तपाईँको पानीको लेभल डिहाइड्रेसन छ भने त्यो अवस्थामा पनि हामीलाई मद्दत गर्छ यसले। अक्सिजनको लेभल बढ्छ र पानीको मात्रा पनि बढ्न जान्छ शरीरमा भन्ने चाहिँ हाम्रो एउटा विश्वास छ। तपाईँको त्यो सँगसँगै पेट होइन, पेट मुटु रोग अथवा मुटु सम्बन्धी समस्या छ, त्यस्तो कुनै पनि समस्या छ भने त्यसमा पनि यसले अत्याधिक राम्रो काम गर्छ है। त्यो सँगसँगै तपाईँको यसले अत्याधिक तिर्खा लाग्ने, तृष्णा हुने मान्छे छ भने त्यो मान्छेलाई पनि तिर्खा नलाग्ने गराउँछ। शरीरमा चिसो तपाईँको कोल्ड चिसोलाई चाहिँ यसले समावेश गरिदिन्छ, भित्रको चिसोलाई पठाउँछ भन्ने खालको एउटा मान्यता छ। त्यो सँगसँगै तपाईँको यसलाई चाहिँ कस्तो मान्छेले गर्ने कसैले नगर्ने भन्दाखेरि चाहिँ मैले अघि पनि भनिसकेँ, डाइरेक्ट हामीले मुखबाट सास लिन्छौँ है। मुखबाट सास लिने भएको कारणले गर्दा अब यसलाई चाहिँ नाकबाट लिने भए फिल्टर हुन्थ्यो होला, तर मुखबाट लिने भए यो फिल्टर नहुन सक्छ है। सकेसम्म राम्रो ठाउँमा है बस्न सकिन्छ। त्यो सँगसँगै तपाईँको पिनास भएको, दम भएको मान्छे छ अथवा तपाईँको खोकी रुगाखोकीले ग्रसित भएको मान्छे छ भने त्यस्तो मान्छे सकेसम्म चाहिँ शीतली प्राणायाम चाहिँ गर्नु हुँदैन है। यो चाहिँ शीतली प्राणायामको बारेमा भयो। अनि यो गर्दाखेरि चाहिँ सँगसँगै हामी पेट खाली भएको अवस्थामा गर्छौँ। यो चाहिँ शीतली प्राणायाम भयो। धन्यवाद।